हाम्रो देशलाई टनेल युगमा लैजानका लागि एउटा एक खालको ड्रिम प्रोजेक्ट नै हो यो।
टनेल।
त्यसले गर्दा यसलाई हामीले जसरी पनि सफल बनाउनुपर्छ र यहाँहरूले पनि त्यसैको लागि नै सायद अध्ययन गर्न जानुभएको होला भन्ने मलाई लाग्छ र त्यहाँका समस्याहरू बुझ्नु भएको छ। मैले एक दुईवटा कुरा मात्रै गर्न चाहन्छु। यो चर्किएको घरहरूको बारेमा जनतालाई चाहिँ हामीले पहिलो नम्बर जनतालाई सम्बोधन गर्नुपर्ने हुन्छ। चर्किएको घरहरूको सन्दर्भमा हामीले एउटा समिति नै परामर्श समिति भनेर हामीले प्राविधिकहरूको परामर्श समिति बनाएका थियौँ र त्यो परामर्श समितिले त्यहाँ भूगर्भविदहरू पनि हुनुहुन्थ्यो, लगायतको टिमहरू थियो र त्यो टिमले अध्ययन गरेर एउटा प्रतिवेदन बुझाएको छ र त्यो प्रतिवेदनलाई आधार मानेर हामीहरू कामहरू गरिरहेका छौँ अहिलेको अवस्थामा। र यहाँ दुई खालको कुराहरू छ घरहरूको सन्दर्भमा चाहिँ। ठिक्क त्यो राइट अफ the way माथि टनेलभन्दा माथि पर्ने 7वटा घरहरू छन् र बाँकी 11वटा, हुन त मलाई हिजो 12वटा भनेर पनि आएको थियो, एउटा सङ्ख्या त्यो के भएको छ होइन, त 11वटा घर चाहिँ त्यो राइट अफ the वेदेखि बाहिर परेका घरहरू छन्, चर्किएका घरहरू। तर उहाँहरूले 12 भन्नुभएको छ, यहाँ अहिले हाम्रो साथीहरूले भन्नुहोला 11वटा घर र 7वटा घर चाहिँ त्यो माथि नै पर्ने घरहरू छन् र त्यसलाई मूल्याङ्कन गरेर यो के गर्ने भन्ने एउटा निष्कर्ष पनि निकालेको छ। त्यसको क्षतिपूर्ति दिने बारेमा हामी एकदमै पोजिटिभ छौँ र क्षतिपूर्ति दिनुपर्छ भनेर एक खालको मानसिकता पनि बनाइसकेको अवस्था छ। एउटा यो विषय भयो। अर्को भनेको उहाँहरूले उठाएको कुरा छ, त्यहाँ चाहिँ पानी सुक्यो, त्यसले गर्दाखेरि त्यहाँ कैयौँ अब कसैले सब्जी खेतीहरू गरेको थियो, कसैले के गरेको थियो, हामीलाई सिँचाइको प्रबन्ध हुनु पर्यो भन्ने पनि एउटा त्यो कुराहरू उठाएको थियो। सायद तपाईँहरूकोमै आयो होला त्यो विषय होइन। त्यसमा पनि अब सिँचाइ विभागसँग कुराकानी गरेर यदि खेती नै गरिराख्नु भएको छ भने, हुन त मैले सुनेअनुसार त्यत्रो धेरै खेती त्यहाँ छैन, त्यो बस्ती छ त्यहाँ होइन, खेती गर्ने नै खालको त्यति साह्रो धेरै छैन, तैपनि अब त्यस्तो स्थिति छ भने चाहिँ सिँचाइ विभागसँग कुराकानी गरेर हामी त्यो पनि सम्बोधन गर्न तयार रहेको छौँ। र अर्को कुरो, अब अहिले चाहिँ एउटा माग उठाए पनि उहाँहरू त्यो मागबाट करिब करिब ब्याक भए जस्तो स्थिति छ, किनभने त्यो ठुलो भ्वाङ पऱ्यो, त्यो भ्वाङ परेपछि त अब के हो के हो भन्ने एक खालको आतङ्क भयो। अनि त्यो वास्तविक अध्ययन भइसकेको छ, त्यहाँभित्र अलिक प्राविधिक रूपले उहाँहरूले भन्नुहुन्छ त्यसको बारेमा पछि त्यो समस्या समाधान भइसकेको अवस्था छ। अब अहिले कुनै पनि भूगर्भविद, हामीले त अब विश्वास गर्ने भनेको त प्राविधिकलाई हो नि त, भूगर्भविदको सल्लाह अथवा सुझाव अनुसार अब त्यहाँ कुनै पनि खतरा छैन, बस्ती बस्नका लागि कुनै पनि खतरा छैन। खालि के भन्दाखेरि त्यो चर्किएका घरहरूलाई हामीले सम्बोधन गर्दाखेरि चाहिँ पुग्छ भन्ने खालको कुरा आएको छ। र उहाँहरूको त मागहरू ठुल्ठुला छन्, अब जनताका मागहरू आउने गर्छन् यस्तो सन्दर्भमा, तर हामीले जनतालाई सम्झाएर बुझाएर जानुपर्ने हुन्छ। वास्तविक रूपमा प्राविधिक रूपमा के चाहिँ उचित छ भन्ने कुरा चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ। त्यसो हुँदा त्यो जग्गाको क्षतीपूर्ति लगायतका कुराहरू पनि आएको छ, त्यो त अब हाम्रो कुनै कानुनमा पनि छैन, नियममा पनि छैन, त्यो चाहिँ तपाईँहरूले पाउनुहुन्न भनेर मैले मेरो भेटमा पनि भनेर भनेको छु। त्यो चाहिँ त्यतातिर चाहिँ नलाग्नु राम्रो हुन्छ तपाईँहरू भनेर मैले भनेको छु।
के क्षतिपूर्ति के को चाहिँ क्षतिपूर्ति दिने रे?
र एउटा टिम आएको थियो, त्यो टिमले अब हामी त्यतातिर लागेका छैनौँ भन्नुभयो, अब अर्को फेरि टिम छ, त्यो चाहिँ हामीलाई चाहिन्छ भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब यो सन्दर्भमा त हामीले सिङ्गो सबैले मिलेर यसको समस्याको समाधान गर्नुपर्ने हुन्छ, यसलाई जसरी पनि सुचारू गर्नुपर्ने हुन्छ। एउटा कुरा यो भयो होइन। अर्को भनेको यो पहिरोको हकमा यहाँ साथीहरूले भन्नुहुन्छ पछाडि होइन। त्यस पछाडि पश्चिम साइडमा चाहिँ जग्गाको विवाद रहेछ, त्यसलाई के अहिले उहाँहरूले भन्नुहोला होइन।
RSS road side service station.
हो, आरएसएस निर्माण गर्नका लागि road side service station भन्ने हुँदो रहेछ। त्यसको लागि हामीलाई चाहिने जग्गामा दुई तिनवटा किता हामीसँग आइसकेको, पाँचवटा होइन, पाँचवटा किता चाहिँ, छवटा किता चाहिँ आउन बाँकी रहेको।
पाँचवटा बाँकी छ। छवटा।
तर त्यसको पनि के रहेछ भने त्यो दोहोरो स्वामित्व भयो क्या, त्यो दिने भनेर उहिले जमानामा निर्णय गरेको रहेछ, व्यक्तिहरूलाई दिने भनेर त्यो मन्त्री परिषदले निर्णय गरेको भनेको छ। जुन समयमा मन्त्री परिषदले निर्णय गरेको भनेको छ त्यो समय मन्त्री परिषद नै बसेको छैन क्या। अनि के भएको त आजभन्दा अब धेरै वर्ष अगाडिको कुरो, 30-31 वर्ष अगाडिको कुरा हो क्या होइन। त्यस्तो अवस्था त्यो के भएको भन्ने कुरा बुझ्दै जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ त्यति बेलाको डी पनि अहिले जिउँदै हुनुहुँदो रहेछ। उहाँसँग बुझ्दाखेरि यो चाहिँ मन्त्री स्तरको निर्णय हो भन्ने खालको, तर मन्त्री स्तरको निर्णय गर्ने कुनै कानुनी प्रावधान पनि छैन त्यति बेला। त्यसो हुँदाखेरि त्यो जग्गा चाहिँ राज्यकै जग्गा हो। अब राज्यकै जग्गालाई चाहिँ क्षतिपूर्ति दिने कि नदिने भन्ने सन्दर्भ छ। अब यो कुरा छ। र घरको चाहिँ हकमा घरको क्षतीपूर्ति दिने भन्ने कुरा भएको छ, तर जग्गाको हकमा चाहिँ त्यो अलिकति विवादित विषय पनि रहेको हुँदाखेरि हामी त्यसलाई पनि हेरिरहेको अवस्था छ। अब प्रोजेक्टले चाहिँ अब हामीलाई समय एउटा बाउन्ड पनि दिइसकेको अवस्था छ। यो समयभित्र हाम्रो भएन भनेदेखि हामीलाई चाहिँ कि त उनीहरूलाई क्षतीपूर्ति दिनु पऱ्यो कि त अब टर्मिनेट गर्नु पऱ्यो।